आशुतोषले लिने बाइक चाहिँ यही हो होइन, एसियन बिस्ट खतरा रहेछ क्या होइन। राइड गर्नुपर्छ, कस्तो दामी देखाएको छ क्या गाइस।
सेक्सी छ नि दाइ। म चाहिँ एसियन बिस्टमा होइन, मेरो बिस्ट है यो चाहिँ।
ह्यान्डल क्या कम्फर्टेबल छ यार, मा कसम भन। So hello and namaste everyone, welcome back to another video of Sudip Vlogs. Guys, हजुरहरूले टाइटल देखेर थाहा पाइसक्यो होला है आज चाहिँ के को सुट गर्न जानु लागेको म भनेर। गाइज, मेरो एउटा भनौँ सब्सक्राइबर है, सब्सक्राइबर भाइ आशुतोष भाइ, उसले चाहिँ नयाँ एसियन बिस्ट लिनु लागेको रहेछ। सो उसको अब हुन्छ नि, अब कस्तो फिलिङ्स हुन्छ क्या, अब मेरो पनि अब मैले नि आफ्नो ड्रिम बाइक लिँदाखेरि एउटा छुट्टै भएको थियो क्या, राति निन्द्रा नलाग्ने टाइपको होइन, एक्साइटमेन्टै छुट्टै थियो। भाइको पनि त्यस्तै भयो भन्थ्यो। अनि दाइ अनि यसो भ्लग बनाउने भए आउनु भन्नुभएको थियो। अनि उता एसियन बिस्टको सोरुम उता छ नि त यो नयाँ बजारमा, अनि त्यहाँबाट जान्छौँ गाई चाहिँ। अहिले त हामी धुम्बारेमै छ। आज चाहिँ योभन्दा अगाडि हेर्नु भएको ग्रुप नै छ हामी है, नवीन, हिमाचल, मानस नै। हाम्रो प्लानै यो छ क्या, चारजनाको पहिलेदेखि प्लान गरेको। अब यो कति ठाउँहरू बुक गरिसक्यो क्या हामी, बुक भन्नाले जाने रेडी भइसक्यो क्या हामी। आज चाहिँ त्यहाँनिर जाने, भाइको त्यो अब नयाँ बाइक लिएको ठाउँ होइन। आज पार्ट 1 र पार्ट 2 हुनसक्छ गाइज है। अनि ब्याट्रीले साथ दियो भने सिङ्गल ट्री छ नि हाम्रो उता, त्यहाँनिर जाने प्लान पनि छ। सो गाइज, आज मेरो अब वान अफ the subscriber भाइको पनि है ड्रिम पुरा भयो हुन्छ होइन। अनि खतरा ओ यार, मलाई त्यो बाइक हेरेर मलाई चाहिँ क्या भाइले फोटो पठाएको थियो, राम्रै थियो है। मैले त एसियन बिस्टमा पनि मैले साथीको पहिला टेस्ट ड्राइभ गरेको थिएँ क्या, राम्रो लाग्छ मलाई त्यो बाइक पनि। अनि त्यहीँ गएर अब सबै प्राइस साइज यताउति के के हो भनौँला होइन, अब भनौँला भन्ने थाहा भइहाल्छ नि त्यहाँ गएपछि। अनि आज चाहिँ अब त्यस्तो म्युजिक स्युजिकवाला त्यस्तो नहोला भिडियो है। अब सिङ्गल ट्री जाँदाखेरि चाहिँ भयो, नत्र यसमा चाहिँ अब सिधै सोरुममा टक्क गइन्छ, भेटिन्छ होइन भाइहरूलाई। हो भाइलाई अहिले नै कङ्ग्रेचुलेसन भाइ एडभान्समै, मैले तिमीलाई नभेटिकन क्या, तिमीले नै मलाई फेस टु फेस भेटाएको छैन, तिमीले नै मलाई भेटाएको छैन नि त। क्या खुसी लाग्छ रहेछ यार। जस भाइ, सम्झिदिएकोमा मलाई thank you है। अनि मलाई पनि खुसी लाग्यो क्या, अब हुन्छ नि वान अफ the subscriber आफ्नै फ्यामिली टाइपको भएर अब दाइ आउनु यसो यसो हुन्छ नि, एउटा रमाइलो लागेको थियो। अनि भाइहरू ठ्याक्क उतै सोरुममै आउँछ भनेछ क्या चाहिँ, हामी पनि यताबाट टक्क चारजना जान्छौँ, अनि भाइलाई भेटेर उता सिङ्गल ट्रीतिर जान्छौँ है। अनि ठ्याक्कै अहिले धुम्बारे पिपल बोट यहाँबाट सर अब सोह्रखुट्टे त्यता हुँदै चाहिँ गइन्छ। ओके गाइज, अब बिचमा भेटौँला ल, अब सोरुमको बिचबाटतिर। Okay guys, see out there. त्यो दाजुले के हो ड्रिबल हान्दै हो क्या हो, चलाइदियो हो खाल्टोलाई। स्वाट्ट आउँदाखेरि झसक्क हुने, अघि नै पुल आउनु पर्ने हो क्या उताबाट। मा यो पुल हो कि उताको पुल हो बुझ्नै गाह्रो भयो नि त। यहीँ आएछ त भाइहरू, यहीँ जस्तो लाग्यो मलाई। आशुतोष भाइ यहाँनिर हो, हामी कहाँ हरायो यार एकछिन त यार। ल एकछिन पार्क गर्छु ल, उताबाट उता साइड गरिदिउँ न। यही हो, वो यार खतरा रहेछ त। आइस। बाबा यही हो, चलाइसक्यो। ए गाइस उयो है मेरो सब्सक्राइबर भाइ आशुतोष, के भनिदेऊ नि त ल, कस्तो लागिरहेछ तिमीलाई?
सुदीप दाईको भ्लग चाहिँ सब्सक्राइब होइन, अनि दाई चाहिँ खतरा इन्सपिरेसन लाग्छ क्या।
हो र, thank you भाइ। अनि ऊ मेरो साथीहरू हिमाचल देखिरह होला नि यहाँलाई त।
अनि यो त मानस हो होइन, सबैजना भित्र साथीहरू हो। ल पख। सो गाइज, आशुतोषले लिने बाइक चाहिँ यही हो होइन, एसियन बिस्ट खतरा रहेछ क्या। अनि भित्र जान्छु है भाइसँग, अनि के कुरा गर्छु, उसको साथीहरू पनि रहेछ। सो सबैजनालाई welcome to my vlog. ल आन्टी नमस्ते,
दाइ चाहिँ सुदीप दाइ है।
के हो नाम तिम्रो? मेरो नाम सुबोध। तिम्रो? सुरेश। तिम्रो? सुमित। सुमित। म सुदीप। ल आमा आशुतोषले यार लाइभ देखाएर कुरा गर्दा गर्दै ल हो नि त। यो र त्यो यो त मोटार्डमा हो।
यो चाहिँ म चिन्टैको रिम एउटै रहेछ है, अनि त्यो सेम गर्नु
ल ओ भनिदियो नि त तिम्रो कस्तो फिल लागिरहेछ
ड्रिम कम ट्रु भनौँ न।
भन होइन क्या। मेरो पनि त्यो क्रस फायरको लिँदाखेरि खतरा फिल भएको थियो, म त निन्द्रा लागेको थिएन क्या। तिम्रो निन्द्रा लागेको छ?
नाइ, रातभरि गेम खेल्दै बस्यो
म त सुतेकै थिइनँ यस्तो।
अब निद्रा त लागेको छ कि मेरो पनि निद्रा लागेको छैन क्या, अर्को चिन्ता क्या मलाई चाहिँ। ऊ किन्नेको खुसियाली, मलाई अर्को
हजुर, अब त्यस्तो राइड त्यसो गर्नु भयो, राइड त चलाउनु भएन एकदम क्या, त्यो हार्ड क्या। अब होइन, मेरो मम्मी त्यस्तै हुनुहुन्छ क्या, अनि कतै गयो भने चिन्ता गर्नुहुन्छ क्या त्यो बाइकमा। अनि तर हाम्रो बाइकै त्यस्तो हो यार,
चिन्ता लगाइहाल्छु कस्तो ला।
हो है दाइ।
बटार्न मन लागिहाल्छ, तर त्यस्तो गर्नु हुँदैन। खतरा रहेछ यार बाइक। ओहो, तिमी भ्लगिङ गर्ने कि नगर्ने
अब गर्ने हो, यही छ केटाहरू, अब फ्युचर भ्लगरहरू होइन।
हो र? ल तिमीहरू के अब भ्लग च्यानल खोल्यो भने मलाई भन होइन, राइडमा पनि जाउँ ल।
भइहाल्छ।
म आज मेरो प्लान त के थियो भने पाइलट बाबा गएर त्यहाँदेखि क्याम्पिङको लागि जानु लाग्थ्यो क्या।
ए
ठ्याक्क तिम्रो मेसेज आयो नि, ठ्याक्क मेसेज आएपछि उता क्यान्सल गरिदियो क्या, कसम कसम मैले क्यान्सल गरिदियो क्या। आज कन्टेन्टहरू होइन, अब दिनदिनै भ्लग हाल्न पेलिरहेको छ। आज बेलुका पनि 6 बजी आउँछ, हिजो झोर गएको थियो क्या, त्यत्तिकै के छोडेर होइन दामी भएको थियो। तिमी कति वर्ष अरे?
हजुर, म 17।
17 वर्ष क्या। मलाई कति एज सोधिरहेको थिएँ होइन, म 25 भन्दा ल दाइ त धेरै नै रहेछ भइरहेको
दाइको अब बिहे गर्ने उमेर भइसक्यो नि दाइ,
होइन। राइड गर्नुपर्छ, कस्तो दामी देखाएको छ क्या गाइज।
सेक्सी छ नि दाइ।
तर ट्याङ्की यार कत्रो ठुलो थियो यहीँ होइन, ल हेर न कत्रो ठुलो रहेछ। तिमीले फोटो पठाएको थियो नि, त्यसमा कत्रो सानो देखाएको थियो। तर तिमीलाई लङ राइडमा लास्ट हेल्प गर्छ नि यो ठुलो ट्याङ्कीले। मेरो 6.5, 6.5मा बोकेर हिँड्नुपर्छ क्या मेरो त कतै गयो भने।
11.5 हो नि त, त्यही हिजो भन्नुभएको थियो।
फुलवाला भयो नि डिक्कीवाला।
तिमी ललितपुरबाट होइन?
अनि दाइ स्ट्रेट फ्रम धोबीघाट नि।
कुदाउनु फेरि
कुदाउने छ
हो र, भ्याउँछ होला नि।
सक्दैन यो लान सक्दैन।
भाइको हाइट कति हो?
मेरो 5'4"।
5'4"। ल यार 5'4" घटाउनु पर्छ होला अलिकति है, घटाइदिएको ब्रो।
घटाइदिएको हो।
अहिलेसम्म एसियन बिचमा के प्रब्लम देखा परेको छ कि छैन?
छैन त्यस्तो।
छैन। हाम्रो यो क्रस फायरको त अलि दुःख दिँदो रहेछ।
हाइट त उसलाई भनेर घटाइदिएको पनि छ अलिकति।
रिजर्भमा 1 देखि 1.5 लिटर बस्छ है। माइलेज 25 to 30 highway, सिटीमा 20।
बास यार गाइज यार कस्तो दामी रहेछ यार लुक त। अब जर्सी किन यार एउटा रेड र खतरा रहेछ।
हामीले दिएको चाहिँ ब्लू र व्हाइट।
यसको प्राइस कति छ अहिले?
डट र सेमी डटको चाहिँ तपाईँको 4,90,000 छ, अनि बटारको चाहिँ 4,95,000।
4,90,000। ए हेलमेट त्यही हो।
हेलमेट त्यही हो, दुइटा हो, त्यो ग्रिन र ब्ल्याक।
एसियन बिस्टमा त आउँछ रहेछ यार, मेरो क्रस फायरमा त दिएकै छैन, अब किन्नुपर्छ।
गर्छु न अब।
हँ
गियर पनि हामीले अगाडि तल माथि गियर पनि
गाइज एकछिन ल, म गोप्रो ठ्याक्कै मेरो हेलमेटमा फिट गरेर उसलाई चलाउनु दिन्छु क्या, उसको टेस्ट ड्राइभ गर्दा अब कस्तो देखिन्छ रहेछ। ओके गाइज, आशुतोषले चलाउँछ ल एकछिन।
ल है गाइज, म चाहिँ एसियन बिस्टमा होइन, मेरो बिस्ट है यो चाहिँ। यो चाहिँ मैले अब भर्खर किनेको होइन। I fucking own this beast guys. Bike चाहिँ मलाई बवाल लाग्यो है। र भनौँ न अब एउटा सानैदेखि क्रस फायर किन्ने चाहना थियो होइन, तर अब केही छैन, एसियन बिस्ट क्रस फायर सबै एउटै हो होइन। एउटै त के भनौँ, कम्पनी डिफ्रेन्ट हो होइन। हामी केटाहरूलाई त कुदाउन पाए पुगिगयो नि, मजा आइरहेछ यार guys. This is called a bike के गाइज।
होइन। यो अन्त फन एक्जस्ट बवाल छ गाइज। मलाई धेरैले भनेको थियो कि मैले बाइक चलाउन सक्दिनँ होइन, हाइट पुग्दैन। अघि चाहिँ मलाई पनि गाह्रो भइरहेको थियो होइन, एकछिन चाहिँ आफैलाई नि अलिक गाह्रै परेको थियो होइन।
तेल झारेको छ नि यसमा है?
भाइ सक्छौ त? सक्छौ त?
सक्छ सक्छ, अलि हात बस्नुपर्छ, मजाले सक्छ।
अब तिमी त कस्तो भने बिजी रोडमा त अहिले नलग्यो होला होइन, गाह्रो पर्छ क्या।
त्यही थाहा छ,
आन्टी आत्तिनुहुन्छ फेरि आन्टी।
अस्ति राति अनि आयो बाइक आयो भनेको थिएन, रातभरि निद्रा लागेन।
होइन भाइ, त्यो अब एकचोटि मेन रोडमा त नजाऊ होइन, अनि अब
आज लिन आउने भने नि मलाई निन्द्रै लागेको छैन।
लड यसो सार्को लान्छ त
हात बसोस् क्या, हात उठ्यो हुन्छ नि।
त्यही गर्ने।
अलिक घटाउनु मिल्दैन यसको?
सक त्योभन्दा घटाउनु मिल्दैन,
घट्दैन?
त्योभन्दा धेरै घटायो भने त निस्किहाल्छ।
त्योभन्दा घटायो भने रिबाउन्ड चाहिँ हुँदैन, फेरि रिबाउन्ड हुँदैन।
ए
सस्पेन्सन हेर्नु न पछाडि।
त्यसपछि दुईजना बस्दाखेरि सक पछाडि GR7को जसरी हुन्छ नि त्यसरी हुन्छ।
अँ राइट हुन्छ। सो अब तिमी चाहिँ जुन साइडमा तिमीले बेसी त्यो खुट्टा राख्छ नि त्यो ठाउँमा पेला क्या, त्यो जाममा नि हेल्प हुन्छ नि त, त्यो छक्क झराउँदा त्यही गर। अब हाइटले धेरै प्रब्लम मान्नु छ,
Height matters,
बढ्न त बढ्ला नि,
height matter छ।
size matters.
Height त बढ्ला नि, भर्खर त 16 15 17 लाग्दैछ, बढ्ला।
दाइ पनि एकचोटि फर्स्ट उ गर्नु नि त, फर्स्ट इम्प्रेसन गरिदिनु नि त।
टेस्ट ड्राइभ हानिदियो ल। ओके गाइस, म पनि अब यसो टेस्ट ड्राइभ हान्नु पऱ्यो। कस्तो बाटो कता छ यताबाट?
यताबाट यसरी लेफ्टै लेफ्ट जाने।
यताबाट टेस्ट ड्राइभ हान्दिनँ कस्तो हुन्छ रहेछ। ओके गाइस, म अब एसियन बिस्ट टेस्ट ड्राइभ गर्छु होइन, अनि ठ्याक्कै त्यो बाइकमा भेटौँ। ल गाइस, फेरि एक कहाँ तल छ क्या यो यार, अलि माथि हुनुपर्ने हो क्या। बास गाइस यार, कस्तो कडा छ यार। हैट भाइ यार, पछि तिमीले खतरा चलाउनु भएपछि राइडमा जानुपर्छ। अहिले चाहिँ तिमी केयर गर है। अब दाइलाई अब आन्टीहरूलाई मम्मीहरूलाई अलि डर हुन्छ नि त। सो म त के भन्छु, तिमीलाई हल्का उ त्यो क्या एउटा खुल्ला ठाउँमा ट्राई गरेर सिकिरहेको होइन, तिमीले यो कुन साइडमा ढल्किन्छ नि तिमीलाई पछि उ त्यसमा नि सजिलो हुन्छ क्या, त्यो जाममा नि सजिलो हुन्छ नि त। सो ट्राई गरेर राख क्या, अब सक्दिनँ भनेर हार्दै नमान होइन, सक्छौ तिमीले, किनकि विश्वास छ मलाई तिमीमाथि। सो गाइज है, आशुतोषको बाइक यही हो। ल अफ भयो त। राइट, ह्यान्डल क्या कम्फर्टेबल छ यार, मा कसम भने लभ it है ह्यान्डल यार। तर यार आशुतोष है, हामी त अब म त अब एज हल्का गइसक्यो तिम्रो एजबाट होइन, अब तिमी त अब टिनेज हो क्या, अब तिम्रोमा त अब रगत तात्तिने बेला हो क्या, त्यो नजोसियो होइन। अनि आनन्दले अब आफ्नो फ्यामिलीले नि बारेमा नि सोच्नुपर्छ। म्यासेज तिम्रो लागि पर्सनली है दाइकोबाट, हेल्प केही चाहियो भने भन, म आइपुग्छु होइन। तिमीलाई अब ड्राइभ जाँदा के प्रब्लम यताउति भयो भने सम्झ्यो मलाई, म रेडी छु होइन। तिमीलाई अब केही हेल्प पऱ्यो भने म आउँछु। तिमीले यति सम्झिदिएछौ है, खुसी लाग्छ क्या, यति सम्झिनु नै मेरो लागि ठुलो हो क्या। अब thank you so much भाइ यो टेस्ट ड्राइभको लागि पनि। कसम यार दामी लाग्यो बाइकमा, साउन्ड त कत्रो फाल्ने रहेछ क्या, वान ठुलो, क्रस फायरको भन्दा ठुलो छ साउन्ड यार।
आफै बन्द हुन्छ। ल लच्च गयो नि त। बिस्तारै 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 बिस्तारै, नपटा धेरै नपटा त।
ओपी रहेछ यार बाइक त झन्डै।
सातो खाइदेऊ त यार। ल तिमी अब अहिले भन, तिमी मेन रोडमा लाँदैनौ भनेर।
म लादिनँ मेन रोडमा।
मेन रोडमा नलग, पहिला सुरु चाहिँ एउटा खुल्ला ठाउँ हुन्छ नि, मजाले सिकेर गर होइन। घरमा दाइलाई अब आन्टीहरूलाई पनि प्रब्लम हुन्छ, ड्याडी मम्मीहरूलाई होइन। सो त्यो बुझ होइन।
हुन्छ दाइ,
सो त्यही गर अब। अनि हल्का के राइडमा जानु पऱ्यो यतापट्टि सम्झ्यौ है तिमीलाई।
हुन्छ
अब एक्लै भयो भने चाहिँ सम्झ्यौ न, साथीहरू छ त्यही पनि एक्लै पऱ्यो भने त्यो होइन नर्भस नहु, अगाडि हुन्छ क्या, किनकि हाम्रो यो बाइकको छ नि पावर बेसी छ नि त।
हुन्छ दाइ, तर दाइ
जस्तो तिमीले ड्युक चलायो तिनीहरूको त नर्मल गुड छ नि त।
हजुर
त्यसैले चाहिँ अब तिमी चाहिँ अब स्मुथली बिस्तारै बानी गर। अनि तिमीले जुन खुट्टा झार्छ नि बेसी, त्यो खुट्टा झार्ने बानी गर क्या, अनि त्यो भने सजिलो हुन्छ तिमीलाई।
राइट।
ल भाइ अब कतिखेर निक्लिन्छौ?
अब मम्मीले पे गरेर अनि।
ए हो ल, अब लास्टमा बाहिर बस्दै गर्छु, तिमी के के गर। म गाइज एसएन बिचको है हल्का सिनेमेटिक अनि के के खिच्छु। ओके गाइज, त्यो भिडियो इन्जोय गर्नु होला। अनि एकैचोटि लास्टमा भेट्छु है। सी अफ गर्नु पऱ्यो नि त। Okay guys, see at the end. दाजु म जानु लाग्यो है, अब आउँदै गर्नु ल ब्रदर। ल त्यो बाइक चाहिँ तपाईँ लिएर जानु, उहाँ पुगेपछि चाहिँ उसलाई दिनु क्या। हस् त, गएको ल आन्टी नमस्ते, गएको ल, पछि आउँदै गर्छु भाइसँग है, बाई। ल ब्रो, ल ब्रो हेर्दै गर ल भिडियो। ए ल भाइ। ओ यो पनि चुट्यो, वर्ल्ड कप भयो भयो भयो, यतिकै हुन्छ। अँ दाजु गएको। गाई चाहिँ एसएन बिच त खतरा रहेछ, साउन्ड त मामपट्टि क्रस फायरको भन्दा डबल छ क्या, कत्रो आउँछ रहेछ क्या। होप हजुरहरूलाई राम्रो लाग्यो होला भिडियो है। अब यस्तै त हो नि, अब कहाँ ल्यायो यार, फक अफ म्यान, के हो हिरो हो क्या हो? सिधै आउँछ यार, खाइरहेको थियो क्या। सो ओके गाइज, आजको लागि त यति नै है। अब यहाँबाट सिङ्गल ट्री जान्छु, अनि पार्ट 1 र अब यो पार्ट 1 भयो होइन, पार्ट 2 चाहिँ अब त्यो सिङ्गल ट्री हुन्छ। सो गाइज आजको लागि चाहिँ यति नै, सी you अब नेक्स्ट पार्ट होइन। Till then stay safe, stay happy guys.